हेलो साथीहरू, नमस्ते। Welcome back to my channel and another video. यति बेला भने हामी यति बेला कासिबा स्टेसनमा छौँ। आज हामी बाहिर जाँदैछौँ। यति बेला आयान र बुन्टी यहाँ चाहिँ यसरी वेटिङमा बसिरहेका छौँ। हाम्रो भाउजू आउँदै हुनुहुन्छ। अब भाउजू पनि आइसक्नु भएको छ र आज भने हामी यो पार्कमा घुम्न जाने भनेर निस्केका छौँ। पक्कै पनि तपाईँहरू सन्चै हुनुहुन्छ होला भन्ने अपेक्षा पनि लिएको छु। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, पक्कै पनि सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने अपेक्षा पनि लिँदै म फेरि अर्को भिडियोमा चाहिँ तपाईँहरूलाई स्वागत गर्न चाहन्छु, welcome गर्न चाहन्छु। र यति बेला भने हामी यो पार्कमा आएका छौँ। एकदमै रमाइलो पार्क छ। एकदमै घाम चर्को लागिरहेको छ। यो चर्को घाममा हामी यसो शीतल ताप्नको लागि यो पार्कमा आएका छौँ।
एकदमै।
यतातिर चाहिँ फुल पनि फुलेको छ। जे होस्, एकदमै राम्रो छ, व्यवस्थित गरिएको छ हरेक ठाउँमा। जापानमा जुनसुकै ठाउँमा जानु एउटा न एउटा पार्क चाहिँ भेटिँदो रहेछ। यहाँ पनि यो ठुलो पार्क छ। योभन्दा अझ अर्कोपट्टि अझ ठुलो पार्क छ अरे है। हामी त्यहाँ चाहिँ जाने भनेका छौँ। समय भएसम्म चाहिँ हामी त्यहाँ पनि जानेछौँ। आयनले चाहिँ त्यहाँनिर खोला छ, एकदमै खोलामा त्यसले पानी हेरेको हेरै गरिरहेको छ। त्यहाँबाट चाहिँ ऊ यताउता जानै मानेको छैन। जस रमाइलो छ। आज भने म सलिनाकोमा पनि जाने भनेको छु। एकछिन यतातिर हामी शीतल ताप्छौँ, त्यसपछि साँझतिर चाहिँ मलाई सलिना लिन आउँछु भन्नुभएको छ। हामी उता चाहिँ जानेछौँ।
आयन, यता हेर्दै बेबी आयन। हामी पार्कमा आएको आज। जस रमाइलो भइरहेछ, जापानको बसाइ एकदमै रमाइलो भइरहेछ। यता पार्कमा छौँ आज।
अनि यहाँनिर चाहिँ भाउजूको छोरा पनि आफ्नै पारामा चाहिँ खेलिरहेको अवस्था छ।
पानी ए लौ छोरो पानी।
एकदमै गर्मी छ है। यो पार्कमा चाहिँ हामी निस्केका छौँ आज। यहाँ चाहिँ खोलामा माछा पनि मार्दै छन् यहाँ केही व्यक्तिहरू, केही मानिसहरू। नेपालमा जस्तै गरेर बल्छी हान्ने रहेछन् यहाँ पनि माछा मार्नको लागि। टाढा टाढा त्यो लामो बल्छी हानिरहेको अवस्था छ। एकदमै रमाइलो छ। मौसम चाहिँ एकदमै चर्को घाम लागेको छ र पनि यताउताको यो हरियाली, यो पार्क देख्दाखेरि चाहिँ आनन्द महसुस चाहिँ भएको छ। शीतलो छ भित्र, रुखभित्र बस्दाखेरि चाहिँ एकदमै शीतलो महसुस चाहिँ भइरहेको छ। हामी केही बेर बसेपछि अब भने हामी घर फर्किसकेका छौँ र मलाई सलिनाले फोन पनि गरिसक्नु भएको थियो यति बेला, आइसकेको छु भाउजू भनेर। र अब भने म सलिनाकोतिर जाँदैछु। यति बेला मलाई दाइले चाहिँ छोड्न आउनुभएको थियो एकीमा। र यति बेला भने म सलिनाकोमा आइसकेको छु। विशेष गरी आज असार 15 पनि हो। असार 15को सबैजनालाई धेरै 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 शुभकामना पनि छ भन्न चाहन्छु। एकदमै रमाइलो पनि हुनेछ। मेरो चाहिँ बाबुसँग र दिदीसँग चाहिँ फर्स्ट भेट हो यो चाहिँ। अनि पक्कै पनि आजको दिन रमाइलो हुनेछ भन्ने अपेक्षा चाहिँ लिएको छु है।
आज असार 15, हामीले चाहिँ दही चिउरा खाने बनाउने भनेको छ। दिदीले चाहिँ के बनाउँदै हुनुहुन्छ दिदी?
चटपटे, नेपालीको फेभरेट।
नेपालीको फेभरेट चटपट बन्दैछ यहाँ। ल खाने भयो।
त्योभन्दा पहिला हामीले दही चिउरा असार 15 मनाउँछौँ।
भान्से चाहिँ सलिना हुनुभएको छ। यहाँ चाहिँ अचार पनि मोलिसक्नु भएको छ दिदीले। मिठो मिठो खानेकुराहरू चाहिँ बनेछ आज चाहिँ।
विशेष गरी आज असार 15 भएको हुनाले सलिनाले दही चिउरा खुवाउँदै हुनुहुन्छ हामीलाई।
हाम्रो दिदीले चाहिँ
र दिदी पनि कसिनु भएको छ एकदमै, अचार मोलिसक्नु भएको छ, अब छटपट पनि मोल्दै हुनुहुन्छ। त्यस्तै उता खिर पनि पकाउनु भएको छ। मिठो मिठो खानेकुराहरू चाहिँ आज हामीले असार 15मा चाहिँ खानेछौँ।
नन्नाकोमा आएको।
नन्दकोमा आएको। अनि हाम्रो बाबुसँग नि मेरो फर्स्ट टाइम भेट हो। सलिनासँग त अब सबैभन्दा पहिलो भेट भएको नै सलिनासँग हो।
हामी नेपालमा हो, हाम्रो त नेपालमै भेट भएको।
नेपालमै नेपाली काँक्रो एकदमै इन्जोय गरिरहेछौँ हामीले है।
जापानमा नेपाली काँक्रो।
रमाइलो भयो जे होस् जापानको यात्रा।
तर नेपालको त्यसै नेपालको हो कि मिठो सस्तो पनि मिठो पनि।
के? यहाँ अचार बनिरहेको छ, काँक्रो, मुला अनि आलु धेरै मिसाएर चाहिँ अचार बनाउनु भएको छ।
सुपरहरू खोजेर खोज्नु होला।
आज जस असार 15 दही चिउरा चाहिँ हामीले नेपालमा नभए पनि जापानमा भए पनि खानुपर्छ भनेर बाबुले हतार हतार बाहिर गएर चिउरा लिएर हामीलाई चाहिँ दही चिउरा खुवाउँदै हुनुहुन्छ। ल बाबुलाई चाहिँ thank you है,
धेरै धेरै धन्यवाद। केरा पनि हाल्छन् होला है यसमा, साथीमा केरा पनि खान्छन् होइन?
सल्लाहलाई पनि। अनि त्यहाँ चाहिँ मिठो खिर पनि बनेछ है।
केरा दही चिउरा।
केरा यही हाल्नु।
हाम्रो असार 15 चाहिँ यस्तो भयो है।
हाम्रो असार 15 यस्तो हुँदैछ है।
हामीले चाहिँ दही चिउरा त्यस्तै केरा, नेपालको जस्तै काँक्रो भन्नुभएको छ यहाँ दिदीले है। यहाँ चाहिँ काँक्रो अलि फरक पाइँदो रहेछ, तर यो काँक्रो चाहिँ नेपालको जस्तै लाग्यो मलाई भन्दै हुनुहुन्थ्यो दिदीले।
ल हाम्रो असार 15 को खानेकुराहरू चाहिँ रेडी भइसकेको छ।
दही चिउरा त्यस्तै केरा अब भने हामीले खान्छौँ, त्यसपछि हामीले खिर पनि खान्छौँ, खिर पनि पकाउनु भएको छ।
दही, चिउरा, काँक्रो,
अहिले दाइलाई पनि वेट गरेछौँ हामीले, कामबाट फर्कँदै हुनुहुन्छ दाइ।
सल्लाहसँग त मेरो फर्स्ट भेट हो, अगाडि पनि मैले भनिसकेको छु। र यता चाहिँ दिदीसँग पनि मेरो पहिलो भेट। आज एकदमै रमाइलो दिन भन्नुपर्छ। नेपालमा भए चाहिँ खेतमा जान हुन्थ्यो है, हिलो खेल्न हुन्थ्यो, तर जापानमा छौँ, त्यो भएर हामीले दही चिउरा यसरी चाहिँ खाँदैछौँ र सबैजनालाई चाहिँ सम्झेछौँ है।
धान रोप्ने। एकदम मिठो छ,
कस्तो छ सल्ना?
एकदम एकदम मिठो छ, अमिलो अमिलो।
यो सबै
मेन भनेको चाहिँ काँक्रो चाहिँ एकदम मिठो छ। सबैजनाले सुपरमा हेर्नु होला, काँक्रो आएको छ नेपालको जस्तै सेम, एकदम मिठो छ, स्वाद पनि नेपालकै छ।
दिदी कस्तो छ?
एकदम मिठो छ।
ल सबैजनालाई सम्झिँदै खाँदै गरेँ अब हामीले।
असारको 15 दही चुरा खाने, साउने 15 खिर, साउने 15 खिर।
असारको 15 दही चिउरा खाने, साउने 15 खिर।
हामीले यो बिचमा टिकटक पनि बनायौँ र अब भने हाम्रो खाना खाने बेला पनि भइसकेको छ। दाइ पनि आइसक्नु भएको छ। र एकदमै आज असार 15 एकदमै रमाइलो पनि भयो। दाइहरूसँग पनि भेट्न पाएँ, त्यस्तै दिदीसँग पनि भेट्न पाएँ, अनि बाबुसँग पनि भेट्न पाएँ, सँगै सलिनासँग पनि भेट्न पाएँ। एकदमै खुसी लागेको छ।
दही चिउरा हामीले खाइसक्यौँ, तपाईँले हेरिसक्नुभयो।
जुस त्यहाँ छ,
अब हामी साँझको खाना खानेछौँ।
दिदीले चाहिँ मिलाउँदै हुनुहुन्छ है। दाइ अलि अगाडि आउनुभयो। अब भने हामी साँझको खाना खाँदैछौँ।
म त हार सक्नु लाग्यो।
ल
ए
असारे 15।
ह्याप्पी असार 15।
ह्याप्पी असार 15, ह्याप्पी असार 15।
वाइफाई हजुरलाई नि। त्यही भएर ल।
ल हाम्रो असार 15 जापानमा यस्तै भयो। र आजको लागि भने यति नै है त साथीहरू, फेरि अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छ भन्दै मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।